यो सबै एकदम राम्रो छ। अझै सुझावहरू पनि यो पवन सर होइन, मानव अधिकार कर्मी अब प्रश्नहरू पनि छुटेका कुराहरू पनि गर्दै हुनुहुन्छ अरूले पनि। यो सुस्मिता हत्याकाण्ड केस अब राष्ट्रिय मुद्दा हो, त्यो सबैलाई थाहा छ होला। मैले पटक पटक पनि यो किन भनिरहेको छु भने म यो केसमा आफै गइरहेको छु। अब फेरि 16 गते पनि पेशी छ, तर पेशी 3-4 पटक यो तपाईँको गोला प्रथा भन्दै हटाउँदै गर्दै गर्दाखेरि एकपटक कति 16 गतेलाई 26 गते भएछ भनेर न्यायालयबाट त्यस्तो अलि चाहिँ त्यो एकदम गैर मजबुत, मतलब उसमा त्यो जवाबै एउटा एकदम कस्तो भयो भने पछि चाहिँ त्यहाँ हामी हेटौडा अदालतमा सर श्री साहबलाई पनि थाहा छ यो विषयमा। अनि त्यो न्यायालयमा त्यस दिनमा बहसै अरू बहस भएन, माफी माग्नु भयो होइन त। तर पनि हामी यो कति गाह्रो छ कि नेपालमा होइन, न्याय कस्तो छ, केही न केही यो गोला प्रथाले बिगारेको पनि छ। अर्को कुरा मैले यो हामी यस्तो छलफल गर्दै गर्दाखेरि एउटा बोली र व्यवहार भन्ने कुराहरू अलग हुन्छ। जब हामी त्यहाँ लागिरहेको छौँ, गरिरहेका छौँ, हामी अब गृह मन्त्रालय, मुख्यमन्त्री, प्रधानमन्त्री सबैसँग कोअर्डिनेसन गरेर त गरिरहेको छौँ, तर नेपालको अवस्था कस्तो छ होइन न्यायको उसमा हामीले चाहिँ यो मुद्दा कुनै पनि हिसाबले मङ्गल ग्रह गएमा पनि नछोड्ने खालको त्यस्तो खालको हामी एकदमै त्यो भएर हामी कुनै पनि हिसाबले हामीले नछोड्ने त्यो केसलाई त्यो न्यायको लागि हामी लागिरहेछौँ। यहाँबाट हेटौडा जाने त्यो बाटो त्यस्तो छ। अनि त्यसपछि अहिले माफी त माग्नुभयो न्यायाधीशहरूले, तर फेरि त्यस्तै गर्न खोज्न सक्नुहुन्छ कि एउटा सीमा अब सुरक्षाको पनि हामीलाई अब गाह्रो छ। किन भन्दाखेरि नेपाल स्वयंसेवक सङ्घको केन्द्रीय अध्यक्ष हुँदै गर्दाखेरि म आफै पनि म काठमाडौँ हुँदाखेरि कति लागिरहेका थिएँ, म जहाँ जाँदाखेरि पनि भन्न खोजेँ यति चाहिँ उ छ। अर्को कुरा सुस्मिताको जुन परिवार छ, यस विषयमा हामी श्री साहबसँग पटक पटक पनि भेट भइसकेका छौँ, के गर्ने कसो गर्ने हो होइन। हामी अब एउटा त्यो डरको अवस्था त्यो पनि छ, शान्ति सुरक्षा के कस्तो गर्न सकिन्छ यस विषयमा हामी। अनि यो केसको लागि अब हामी मानव अधिकार कर्मीले के गर्न सक्छौँ, यो जिल्लाकै अब चेली हो, हेटौडामा भएको छ। मैले उहाँको पनि अब इच्छुकले उहाँ पनि अब कोअर्डिनेसन गरिरहेको छ पार्वतीजीले गरेर, तर यो गर्दै गर्दाखेरि कति गाह्रो छ न्यायको लागि। हामी यस विषयमा के गर्न सक्छौँ, यहीँ जिल्लाकै भएको हुनाले हामी यस विषयमा पनि अब अलि सबै लाग्न पर्छ जस्तो लागेको हुनाले यसलाई सबैले ध्यान दिनुहुन्छ भन्ने आशा छ। धन्यवाद।